सो हेलो गाइज, म चाहिँ यहाँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ अहिले घरै छु, किनभने आज बजार पनि थिएन, सोमबार बजार गइएन, त्यही भएर भर सुतेर म उठेको। हेर्नुहोस्, आज चाहिँ होइन मेरो घरमा यामारी बनाउने भनेर दाईहरू सब रेडी भएर बनाउँदैछन्। हेर्नुहोस्, म भर उठेको, अब के गर्दैछन् म देखाउँछु। ल गाइस, म चाहिँ त्यहाँ यामारी बनाउँदैछन्। अब त्यहाँ बस्न मन लागेन, किनकि म किचनमा खासै बस्न मलाई अल्छी लाग्छ, त्यही भएर म यता मेरो पुरानो घरमा आएको। किनकि यो चाहिँ मेरो पुरानो घर हो, यहाँ मेरो पसल थियो होइन, दोकान हो, घर भयो, यहाँ पसल थियो, सामान राख्यो बिहान भित्र ल्याएर राख्यो, यहाँ थियो। अहिले चाहिँ यो चोकमा चाहिँ अहिले हामीले हेरेको छौँ, उतो मन्दिर टुप्पा देख्छ नि, त्यहाँनिर चाहिँ मेरो घर हो होइन। पहिला यस्तोमा बस्थ्यौँ कि हामी। अब च्याउ बनाएको हेर्न भनेर त आएँ होइन, कस्तो भयो भनेर, तर चाबी चाहिँ ल्याउनु बिर्सेछु कि होइन। आउनु त आएँ, किनकि म त्यहाँ खासै मलाई किचनमा बस्न चाहिँ खासै मन लाग्दैन, त्यही भएर चाहिँ म हिँडेको कि। बनाउँदैछन्, अब कस्तो भयो, अब म गएर खाने हो बरु होइन। हेर्नुहोस्, च्याउ चाहिँ यस्तो बाहिर आगो बालेर त्यही चुल्हा बनाएर त्यहाँको पराल ल्याएर काटेर यहाँ है धुनधान पानीसँग गराएर हामीले गरेको थियौँ। के कस्तो भयो भनेर म आउन त एक हप्ता भयो आएको छैन, के कस्तो भयो भित्र मैले पनि हेरेको छैन क्या, के कस्तो भयो मैले पनि थाहा छैन कस्तो भयो के भयो। बनाएपछि म खासै आएको छैन क्या, बजारतिर गइन्छ, त्यही भएर आउने पनि खासै भए आएन, नआउँदा यसो बस्यो त्यहीँ होइन। पछिको भिडियोमा तपाईँहरूलाई देखाउँछु कस्तो भयो भनेर त्यो बरु होइन। अहिले चाहिँ म बिर्सेछु। हेर्नुहोस्, यता आन्टीले चाहिँ घर बनाउनलाई ढुङ्गा झार्नु भयो रहेछ। हाम्रो चाहिँ घर यस्तो भइसक्यो, मान्छे नबसी यस्तै हुने रहेछ। यो अहिले बनेको घर चाहिँ ऊ त्यो हो, यो पारी चोक, त्यहाँ क्यारेट भएको चाहिँ। ल हेर्नुहोस् अहिले यो मेरो गाउँ अहिले चाहिँ हरियो टक्क तोरी त्यसलाई फुलिरहेको छ। हेर्नुहोस् ए ल गाइस है,